दोस्रो घोराही गोल्ड कप प्रतियोगिता अन्तर्गत गढवा गाउँपालिका र दङ्गीशरण गाउँपालिका बीचको खेलको टाई ब्रेकर। दङ्गी शरणमा गढवाले 1-0 को अग्रता बनाएको छ अहिले टाई ब्रेकरमा। 2-0ले पछि परेको अवस्थामा गढवाले लगातार 2 गोल गर्दै बराबरीमा ल्याएपछि यो नतिजा टाई ब्रेकरबाट निकालिँदैछ। पहिलो गोल गढवाका तर्फबाट कप्तान प्रयास कुमार स्कोर गरेका छन्। दङ्गी शरण अब बाहिरिएको छ। दङ्गी शरणको प्रहार गढवा 1-0 को स्थितिमा छ र यो 2-0 जजमेन्ट थियो तर पावरले गर्दा जाली चुमाइदिएका छन्। 2-0 पेनाल्टी प्रहार गर्दै दङ्गी शरण गढवा विरुद्ध गोल भएको छ।
त्यही बिचमै बसेर रोक्यो।
2-1, 3-1, 3-1 को स्थितिमा छ गढवा। 3-2 दङ्गी शरणको स्कोर 3-2, 4-2। बल एयर थियो तर जाली चुमेको छ। 4-2 को स्थितिमा छ। यदि यो बल रोकियो भने गढवालाई सहज हुनेछ। स्कोर भयो भने फाइनल बल अर्थात् पाँचौँ बल खेल्नुपर्नेछ। 4-2 र यो सँगै गढवा 4-2 को स्थितिमा विजय भएको छ। 2-0ले पछि परेको अवस्थामा गढवाले उत्कृष्ट पुनरागमन गर्दै टाई ब्रेकरमा 4-2 को जित निकाल्दै दोस्रो चरणको दोस्रो संस्करणको घोराही गोल्ड कपमा विजय हासिल गरेको छ।
पेनाल्टी सुटआउटमा गढवा गाउँपालिका सेमिफाइनलमा प्रवेश गर्ने
धेरै धेरै बधाई गढवा।